यदि यो लेखा समितिको जुन निर्णय छ यो साँच्चै लगानीकर्ताको जनताको हितमा हो भने अर्थ समितिले यसलाई चाहिँ उल्ट्याएको किन?
अब यसमा मलाई यदि मेरो चाहिँ यसमा अलिकति फरक भनाइ छ। भनाइ के छ भने आफ्ना कार्यक्षेत्र छन्, संसदका जतिवटा समिति छन्, नागरिकले अन्याय पर्दा जुनसुकै समितिमा उजुरी दिन सक्छ। त्यो समितिले छलफल गरेर कुनै एउटा निष्कर्ष निकालिसकेपछि हाम्रा सदनका एउटा समितिले कुनै एउटा विषयमा निष्कर्ष निकालिसकेपछि त्यो सबै समितिको या सिङ्गो संसदको सम्पत्ति हो। तर
अर्कोले अन गर्नुपर्छ त्यसलाई, तर यहाँ गरेको पाइएन।
पर्छ, तर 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 तपाईँ त्यही निर्णयमाथि कुदेर चाहिँ त्यही निर्णय चाहिँ को विपरीत निर्णय गर्न पुग्नुहुन्छ भने या हामीले त नागरिकको उजुरीको आधारमा गरेको हो।
यहाँको अर्थ
हामीले नागरिकको म त्यो भन्दिनँ हैन, चाहिँ हामीले त नागरिकको उजुरी, पीडितको उजुरीका आधारमा गरेका हौँ।
या उहाँहरू स्वार्थ समूहमा फस्नुभयो,
मैले सुन्दैछु, सत्य के हो थाहा छैन, उहाँहरूले त कम्पनीको चाहिँ निवेदनका आधारमा गर्नुभयो। यसरी एउटा समितिले गरेको निर्णय अर्को समितिले छलफल गर्दै जाने हो भने चाहिँ सम्भवतः हामी कहीँ पनि पुग्दैनौँ र त्यो नागरिकमाथिको न्याय पनि हुँदैन। एक दोस्रो कुरा, उहाँहरूको यो कार्यक्षेत्र पनि होइन। संसदमा हाम्रो सार्वजनिक लेखा समितिमा विधेयक उप छलफल हुँदैन, तर अर्थ समितिमा विधेयकको छलफल हुन्छ, राज्य व्यवस्था समितिमा विधेयकको छलफल हुन्छ, महिला बालबालिका समितिमा विधेयकको छलफल हुन्छ। मन्त्रालयगत विधेयकको छलफल हुने ठाउँहरू बाँकी समिति हुन्, तर सार्वजनिक लेखा समितिमा विधेयकको छलफल हुँदैन र सार्वजनिक लेखा समितिले भइसकेको खर्च, मुलुकको भइसकेको खर्च, हुने खर्च
सही ढङ्गले भयो कि भएन।
भयो कि भएन, त्यसलाई राज्यले ठिक ढङ्गले उपयोग गर्यो कि गरेन भन्ने र नागरिकले चाहिँ विभिन्न सङ्घ संस्थासँग जोडिएर, सरकारसँग जोडिएर दिएका उजुरी उप यदि नागरिकमाथि अन्याय भएको रहेछ भने त्यो अन्याय नगर भन्ने अर्ध नियामक निकाय, अर्ध, हामी पूर्ण नियम निकाय होइन। त्यसो हुँदा त अहिले पनि तपाईँका चाहिँ मोबाइल होला, गुगल पल्टाउनुहोस् न त, गुगलले त भन्छ सार्वजनिक लेखा समितिको, गुगलमा त तपाईँ एकैछिनमा भेट्नुहुन्छ। चाहिँ आज सबैका हातमा मोबाइल छन्, गुगलमा गएर सार्वजनिक लेखा समितिको काम कर्तव्य अधिकार थिच्नुहोस्, अनि अर्थ समितिको काम कर्तव्य अधिकार थिच्नुहोस्, काम कसको रहेछ र अधिकार, पहिला यहाँ अधिकार कसको रहेछ त मैले भन्नु परेन नि।
अब यो
त्यसो हुँदाखेरि यसरी एउटा विषयलाई गिजुल्ने कुराले हामी सही ठाउँमा पुग्दैनौँ। यो जसले गराउनु भयो, गर्नुभयो र त्यसलाई प्रेसर क्रिएट गराउनु भयो होइन, त्यो त्यति राम्रो कुरा होइन। त्यसले हामीलाई मुलुकको चाहिँ अर्थव्यवस्थालाई ठिक बाटोमा लाँदैन,
लेखा समितिले गरेको निर्णयलाई अर्थ समितिले उल्ट्याउनु भनेको कि अर्थ समिति स्वार्थ समूहमा पर्यो कि लेखा समितिले हतारमा अपरिपक्व निर्णय गर्यो?
त्यो उल्टिँदैन, त्यो उल्टिँदैन। अब त्यसको चाहिँ अपरिपक्व गऱ्यौँ कि गरेनौँ भन्ने कुरा, यदि अपरिपक्व गरेको भए त आजसम्म धितोपत्र बोर्डले धेरै थोक गरिसक्थ्यो होला नि,
एउटा कम्पनीलाई त नेटवर्क 90 भन्दा तल भएको भनेर रिजेक्टै गरिसक्यो।
होइन? त्यसो हुँदाखेरि हामीले 90 90 80 90 के यो कुरा छोडिदिनुहोस्, घटीमा पनि 90 भन्यौँ नि हामीले त चाहिँ नाफामा भएकोलाई मात्रै ल दिनुहोस् भने हो, छोटो कुरा छ नि त। ए बाबा, घाटामा गएको कम्पनीलाई आइपिओ जारी गर्न नदिनुहोस्, जनता मर्छन् भनेको त नेपाली भाषामा त त्यति हो नि, होइन? त्यति हो।
यो क्षेत्राधिकार स्पष्ट हुँदाहुँदै समिति समिति बिच यो चाहिँ हेर्ने विषयमा चाहिँ लडाइँ चाहिँ किन भइराखेको छ?
अब म यसको चाहिँ यो विषयमा म धेरै जान चाहन्न, त्यो चाहिँ उहाँलाई नै सोध्नु होला।
होइन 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 जस्तो अब होइन
होइन, यो विषय मात्र होइन, अरू विषय पनि हुन्छन्। एनसेलको विषय, योभन्दा अगाडि ब्रोकर लाइसेन्सको विषय, स्टक नयाँ स्टकको विषय,
एनसेलको विषय हामीले निर्णय गरेका हौँ। मलाई के लाग्छ भन्नुहुन्छ भने एनसेलको विषयमा हामीले दुईवटा विषयवस्तु महत्त्वपूर्ण कुरा हुन्। हामीले नै निर्णय गरेर के अरे सरकारलाई र संसदलाई समिति बनाउन आग्रह गऱ्यौँ। समिति बन्यो, छानबिन समिति, त्यसले प्रतिवेदन बुझायो र हामीले त्यो बेलाको राजस्व उठाउनै पर्छ र अहिले जे चाहिँ सेयर बेचबिखनको जुन प्रक्रिया छ त्यसलाई रोक्नुहोस् भन्यौँ।
नै जुन क्षेत्रमा गर्दा निर्णय गर्दा बढी चर्चा हुन्छ त्यही क्षेत्रमा हाताल्न हतार गर्ने सबैले।
त्यति मात्रै होइन, त्यो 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 होइन होइन न हो, हामी कुनै पनि विषयवस्तु नागरिकले उजुरी नदिकन आजका मितिसम्म हामीले गरेका छैनौँ। मिति नै हेर्नु न, कसले कसले निर्णय गरेको थियो र अघि कसले, त्योभन्दा पछि कसले गर्यो भन्ने कुरा। म तपाईँ मार्फत फेरि पनि आग्रह गर्छु, जुनसुकै समितिमा नागरिक जान सक्छ, कार्यक्षेत्र हेरेर अर्को समितिलाई पनि दिन सक्नुहुन्छ, अन्यथा त्यो समितिमा कुनै विषयमा छलफल भयो भने र एउटा निष्कर्षमा त्यो समिति पुग्यो भने त्यही विषय अर्को समितिमा लानु भनेको चाहिँ त्यो चाहिँ स्वार्थ समूहहरूको प्रेरित मात्रै त हो, नभई त्यो सबै समितिको सम्पत्ति हो। आजसम्म अर्थ समितिले गरेका सबै निर्णयहरू यो क्रस निर्णय बाहेक, सुन्नु न पहिले, होइन यो क्रस निर्णय बाहेक सबै निर्णयहरू सार्वजनिक लेखा समितिको स्वामित्वभित्र पर्छ, हामी अन गर्छौँ।
स्वार्थ समूह भने बाहिरको मान्छे आएर त त्यहाँ त छलफलमा ल्याउँदैन विषय।
जुनसुकै समितिले गरेका सबै निर्णयहरू हाम्रो दायित्वभित्र पर्छ, हाम्रो स्वाभिमानभित्र पर्छ, हाम्रो कर्तव्यभित्र पर्छ, सिङ्गो संसदको स्वामित्व हो। हामीले त्यसरी लिन्छौँ सार्वजनिक लेखा समिति।
लेखा समितिको क्षेत्राधिकारभित्र भएको विषय अर्को समितिमा कसैले मुद्दा लिएर गएर छलफल गर्यो भने त्यो स्वार्थ समूहले घुसाएको भयो भनेपछि त त्यहाँ मुद्दा लिएर जाने भने त मान्यज्यू नै भयो, मान्यज्यू नै स्वार्थ समूहमा परे त।
मैले बुझेको लोकतन्त्र कसले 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 लानुभयो त्यो मलाई सूचना छैन, त्यो मलाई सूचना छैन। सूचना नभएको कुरो पनि छैन। फेरि पनि म के आग्रह गर्छु भने अर्थ समितिले छलफल गरिगयो, हामीले अस्ति बसेर सबै सभापतिहरू बसेर छलफल पनि गऱ्यौँ। एउटा समितिमा भएको छलफल अर्को समितिमा नलैजाउँ, होइन? त्यो लग्यो भने त्यसले चाहिँ बाहिर त्यति राम्रो सन्देश दिएन, होइन? त्यसो हुँदा तपाईँ मलाई भन्नु नि त, म सभापति भइकन अथवा हाम्रो सार्वजनिक लेखा समिति गठन भइकन अर्को समितिले छलफल गरेर निष्कर्ष निकालेको कुनै चिज सार्वजनिक लेखा समितिले छलफल गरेको छ? नगर्दा हुँदो रहेछ त, किनभने उहाँहरूले गरेको निर्णय नै हाम्रो स्वामित्व हो, सिद्धियो।